हामीलाई देशको माया रहन्छ, देशको माया रहेछ। निकोलस भुसाललाई आज अनसन बसिरहेको छ, एकचोटि भेट्न आउनुहोस् प्रधानमन्त्रीज्यू। धन्यवाद।
जेलभित्र हालेको बच्चाको आमा आएर बसिरहनु भएको छ होइन, त्यो देखिरहनु भएको छ नि। उहाँहरूले खुद भन्नुभएको छैन, तपाईँहरूकै मिडियाबाट भन्नुभएको छ होइन। त्यत्रो
त्यो भन्नुभएको छ, ठिक छ, तर तपाईँहरू तिन चारजनाले चुनाव रोक्न सक्नुहुन्छ त?
होइन भन्नुभयो नि उहाँले भने जस्तै विचार एकजनाले तपाईँले बोक्ने मैले बोक्ने हो कि विचार भनेको राम्रो विचार बोकेर गर्नु पर्यो अगाडि।
बिगाउने आकाश थाम्दैन भन्छन् नि भित्र। चुनावमा चाहिँ के खराबी भयो तपाईँहरूलाई, किन चुनाव हुनु भएन?
यो पहिले माग पुरा होस्। हामी संविधान उयो चुनाव गराउनलाई मात्रै हामीले उयो गरेको थिएनौँ, लडाइँ गरेको थिएनौँ, त्यत्र बच्चाहरूको उयो होइन।
हस् हस्, धन्यवाद यहाँलाई।
पहिला निकास हुनुपर्छ, पहिला जेनजीका मागहरू पुरा हुनुपर्छ,
त्यसपछि
अनि निर्वाचन भनेको होइन, निर्वाचन हुनुपर्छ तर समयमा।
अनि मात्र एकछिन अनि निर्वाचन हुनुपर्छ। आजका दिनमा हत्यारालाई कारवाही नगरेर, भ्रष्टहरूलाई कारवाही नगरेर, जेनजीका माग पुरा नगरेर यो निर्वाचन हामी मान्दैनौँ। यो धोका हो। हाम्रा शहीदहरू, हाम्रा भाइ बहिनीहरूले निर्वाचनका लागि गोली खाएका होइनन्। सुशीला कार्की र ओमप्रकाश अर्याल खबरदार, तिमीहरूका दिनहरू आउँछन् पख। हाम्रा भाइ बहिनीको रगतमाथि तिमीहरूले आज राजनीति गरेर होली खेलेर निर्वाचन गराउने प्रयत्न गरिरहेका छौ। यदि निर्वाचन गराउने हो भने अजय सोडारी जस्ता 1 लाख युवामाथि गोली हान, अनि मात्र चुनाव हुन्छ। होइन भने शहीदका सपनाहरू र हाम्रा घाइतेका सपनाहरूलाई पुरा नगरेर आज हत्याराहरू, भ्रष्टहरू खुल्लेआम हिँडिरहेका छन्। तर हाम्रा देशका लागि लडेका जेनजी भाइ बहिनीहरू आज जेलमा छन्। तिमीहरूले यो 10 बुँदे सम्झौताका नाममा जेनजी आन्दोलनलाई, हाम्रा शहीदहरूलाई र हामी युवा पुस्तालाई धोका दिइरहेका छौँ। यो आजका दिनमा देशलाई निकास नदिएर निर्वाचन हुन्छ भने तिमीहरूलाई गाउँ गाउँबाट, यी पुराना एमाले, काङ्ग्रेस, माओवादीलाई गाउँ गाउँबाट लखेट्छौँ हामी। र अलिअलि नयाँ भनिएकाहरू सुन बालेन र रवि लामिछानेहरू, तिमीहरू 3-3 महिनासम्म दुलोमा लुकेर एकजना शहीदलाई, एकजना घाइतेलाई नभेटेर आज चुनावका नाममा तिमीहरूले भित्रभित्रै साँठगाँठ गरिरहेका छौ। तिमीहरूका पनि दिन आउँछन्। हिजोका दिनमा बन्द कोठाभित्र स्ट्याटस लेखेर युवाहरूका जेनजीका साथमा हामी छौँ भनेर आज तिमीहरूले नयाँ गठबन्धनका नाममा चुनावमा जाने कुरा गरिरहेका छौ। हाम्रो यो आन्दोलनमाथिको धोका हो र तिमीहरू देशका मतियार बनिरहेका छौ। खबरदार भन्न चाहन्छौँ, यो देशमा 94 लाख जेनजीहरू गाउँ गाउँ बस्ती बस्तीमा छन्। यो त आज हामीले साङ्केतिक रूपमा निर्वाचन आयोगको अगाडि निर्वाचन धोका हो भनिरहेका छौँ। भोलिका दिनमा गाउँमा तिमीहरूका खुट्टा र टाउका काटिन्छन्। होसियार रहनु होला भन्न चाहन्छु। धन्यवाद।